अब उखानेको गुखानेहरूलाई त खुब रमाइलो भइरहेको होला। नेकपा एमाले जितेका छैनौ, बनाइदियो त तिमीहरूको बाउले जिन्दगी त होला नि उखानेको गुखानेहरूलाई, होइन? अनि अझै पनि नेकपा एमाले तिमीहरूको अस्तित्वको पाउमा चढा। मेरो चाहिँ केही पनि भन्नु छैन है, तिमीहरूको इच्छा हो, बुझ्यौ नि? मैले कोही व्यक्तिको लागि बोलेको होइन कि यो देशको लागि बोलेको हो। अब हिजो कति घन्टा बत्ती गयो, अस्ति कति घन्टा बत्ती गयो, तिमीहरूको घरमा त अब जेनेरेटर होला के होला, अब उखानेले गुखानेहरूलाई सबैलाई सुविधा त दिएको होला, त्यही भएर त उखानेको गुखानेहरू अहिलेसम्म पनि नेकपा एमाले जिन्दाबाद जिन्दाबाद भन्दै हिँड्छन्। हामीलाई त केही पनि छैन हेर। अनि हामी जस्तो सर्वसाधारणहरूको घरमा त त्यस्तो सेवा पनि छैन। र संसदमा या सदनमा एउटा गम्भीर विषयमा प्रश्न उठिरहँदाखेरि झ्याप्प बत्ती जान्छ, त्यहाँ त इन्भर्टर होला, जेनेरेटर होला, त्यहाँ केही पनि प्रब्लम भएन। तर हरेक सर्वसाधारणको घरमा त्यो सुविधा नहोला। भात राइस कुकरमा जिन्दगी त अन्धकार बनाइदिएकै थियो, अन्धकार बनाएर केही उपाय नलाएर विदेश धकेलेकै थियो, तर देशै अन्धकार बनाइदियो। एउटा जनताले पाइरहेको सुविधा पनि खोस्यो। एउटा कुलमान घिसिङ यति राम्रो व्यक्ति, जनताले चुनिएको र जे जनतालाई एकदमै धेरै मन जितेर अग्रपन्थीमा आएको व्यक्तिलाई उसको म्याद, उसको अवधि पनि नपुगिकन बिचमै उसलाई हटाएर उसको आफन्त मान्छे राख्यो होइन त, उसको सालो राख्यो होइन त। हो, जनताले रुचाएको मान्छे किन यही टाउकीहरूलाई मात्रै मन पर्दैन? जनताहरूले जो व्यक्तिलाई जय जयकार गर्छ त्यही व्यक्ति मात्रै किन यो उखानेहरूलाई चाहिँ मन पर्दैन? तिमीहरूसँग हातेमालो नगरेर हो, तिमीहरू जस्तै घुसपेट खान नमिलेर हो।
नमस्कार, म रमा बस्नेत, म खोटाङवासी। व्यक्ति बच्यो भने पार्टी बच्छ नै, बुझ्नुभयो? तपाईँको पार्टी तपाईँलाई मन परेन भने भोलि अर्को पार्टीमा प्रवेश गर्न पनि सक्नुहुन्छ। म पनि मेरो घरको मान्छेहरू पनि कटिबद्ध एमाले भनेर बसेका थिए। अहिले म थो गर्छु एमालेलाई, किनभने एमाले गरेका क्रियाकलाप, एमाले गरेका हरकत, एमाले गरेको जुन रवि लामिछानेप्रति द्वन्द्व हामीले देखेका छौँ। हामी पनि त्यति गवार र अनपढ, केही नदेख्ने केही नचिन्ने छैनौँ कि अहिलेका जेनेरेसनका मान्छेहरू धेरै नपढे पनि सही र गलत छुटाउन सक्ने गरेर पढेका छन्। र नेकपा एमाले ऋषिकेशकी बुढीलाई।